बाँझोपन भनेको एक वर्ष बिहे गरेपछि पनि हैन कुनै साधन युज गरिकन बच्चा नबस्ने खण्डमा हामी बाँझोपन भन्छौँ। बाँझोपन लास्टको 10 देखि 15 वर्षमा एकदमै बढ्या छ। डाटाको हिसाबमा यदि एनालिसिस लियो भने लास्ट एउटा डिकेडमा, लास्ट 10 वर्षमा बाँझोपन 2 देखि 2.5 गुणै बढी भएको छ। बाँझोपन भन्ने किन बढेको भनेर सबैले सोध्छ हैन, के कारण भयो, किन बाँझोपन बढेको छ अहिले, किन यति इन्फर्टिलिटी सेन्टर्स छ, किन हामी यति उपचार गरिरहेछौँ अहिले इन्फर्टिलिटीको लागि हैन। पहिलोको टाइममा तपाईँले अलिकति पछाडि जानुहोस्, 20 वर्ष 25 वर्ष अगाडि हैन, एउटा फिमेलको लाइफ एकदम डिफ्रेन्ट थियो। र केटी मान्छेको लाइफ स्प्यानमा सबभन्दा इम्पोर्टेन्ट भनेको स्टडिजभन्दा पनि बिहे गर्ने, बिहे गरेपछि बच्चा पाउने, बच्चा पाएपछि त्यही बच्चा हुर्काएर आफ्नो जिन्दगी सकाउने। अहिलेको ट्रेन्ड एकदम चेन्ज भइसकेको छ। अहिले at least I think womens are in power with men. आफ्नो स्टडिज कम्प्लिट गर्ने, आफ्नो प्रोफेसन सेलेक्ट गर्ने, आफ्नो प्रोफेसनल क्यारियरलाई इम्पोर्टेन्स दिने, यो कुराहरू यति बढिसकेको छ कि the most important कारण जति मलाई लाग्छ is delayed marriage, late marriage. सबैले पहिला जब होस्, पहिला स्टडिज होस्, फेरि जब होस्, फेरि स्टेबिलिटी होस्, त्यसपछि म बिहे गर्छु। बिहे गरेपछि पनि होइन अब त मेरो जबको मेरो प्रमोसन हुने बाँकी छ, मेरो स्यालेरी पुगेको छैन, मेरो यो भएको छैन, त्यो भएको छैन, अनि त्यसपछि गएर बल्ल बच्चा पाउँछु भने त्यति बेलासम्म आउँदा आउँदा प्रब्लम हुन्छ। अब केटी मान्छेमा किन एजले प्रब्लम हुन्छ, केटा मान्छेमा प्रब्लम हुँदैन? केटी मान्छेमा किन प्रब्लम हुन्छ भने केटी मान्छेले जन्मदेखि एउटा फिक्स्ड अमाउन्ट अफ एग्स लिएर आउँछ, जे अन्डा हुन्छ त्यो फिक्स हुन्छ। जस्तो कुनै केटी मान्छेले जन्मेपछि उसले एउटा स्टक फिक्स अन्डाको लिएर आउँछ, त्यो कसैको कम हुन्छ, कसैको बढी हुन्छ। प्रायः त 30को उमेरसम्म एउटा अप्टिमल अमाउन्ट अफ एग्स हुन्छ, त्यसपछि एकदमै ड्रास्टिकली घट्दै जान्छ। त्यसै कारणले 35 पुग्दैसम्म इन्फर्टिलिटी एकदमै बढी हुन्छ। 40 पुग्दा पुग्दा त एग्सको मात्रा पनि कम हुन्छ, एग्सको क्वालिटी पनि कम हुन्छ। त्यही कारणले एउटा बढ्दो उमेर बच्चा पाउनलाई एउटा ठुलो समस्या हो सबफर्टिलिटीको लागि, एउटा कुरा। दोस्रो कुरा अहिले रिसेन्ट लाइफस्टाइलमा मिसक्यारेजेस, जस्तो फर इक्जाम्पल प्रेग्नेन्सी भइहाल्यो होइन, म त अहिले रेडी छैन, म बच्चा पाउनै सक्दिनँ, एबोर्सन गराउने। सो यो इन्ड्युस्ड एबोर्सन्स यो पनि एउटा इम्पोर्टेन्ट कारण हो। किनभने एबोर्सन गराएर के हुन्छ, सबैले सोच्छ नि एबोर्सन गराएर के हुन्छ। एबोर्सन गराउने बेलामा इन्फेक्सन हुनसक्छ, त्यो इन्फेक्सन पाठीघरमा सङ्क्रमण लिएर ट्युबमा जान सक्छ, ट्युब ब्लक गएर बाँझोपन हुन्छ, एउटा त्यो हुन्छ। सेकेन्ड कुरा अनसेफ तरिकाले एबोर्सन गरायो भने पाठीघरको भित्रको लाइनिङ बिग्रिन्छ अनि बच्चा बस्ने ठाउँ राम्रो हुँदैन, अनि त्यही कारणले पनि बाँझोपन हुन्छ। सो यो दुईवटा इम्पोर्टेन्ट कारण देख्छु म जसमा अहिले रिसेन्ट यो 10-15 इयर्समा बाँझोपन एकदम बढेको छ। पहिला हामी स्क्रिनिङ गर्छौँ कुनै पनि पेसेन्टको, हस्बेन्ड र वाइफ दुईजनाको स्क्रिनिङ गर्छौँ, सिम्पल बेसलाइन टेस्टहरू गर्छौँ। जस्तो केटा मान्छेमा त एउटा सिमेनको टेस्ट मात्र हुन्छ प्रायः त बेसलाइनमा, फिमेल्समा उहाँको पाठीघर कस्तो छ, उहाँको ट्युब्स कस्तो छ, उहाँको हार्मोन प्रोफाइल्स कस्तो छ, उहाँको डिमाशयमा अन्डाहरू कति, सबै टेस्टहरू गरेपछि बल्ल हामीलाई थाहा हुन्छ कि कुन ठाउँमा कहाँ खराबी छ, त्यही हिसाबमा हामी उपचार गर्ने हो। यो कुरा सबभन्दा पहिलो क्लियर गर्ने कुरा हो कि सबै बाँझोपन पेसेन्टलाई आइभीएफै चाहिन्छ भने हुँदैन। तपाईँले यदि इन्फर्टिलिटी स्क्रिन गर्दै जानुहुन्छ भने 70% पेसेन्ट्स बिना आइभीएफकै कन्सिभ गर्छन्, त्यसमा 30% पेसेन्ट्स मात्र हुन्छन् जिनीहरूलाई साँच्चै आइभीएफ चाहिन्छ। किनभने सानो सानो कारणले पनि बच्चा बस्दैन, तपाईँको हार्मोन इम्ब्यालेन्स भयो, थाइरोइड करेक्सन भयो, या तपाईँको पाठीघरको इन्फेक्सन भयो, सिम्पल सिम्पल कारणले ट्रिट गरेपछि त्यतिकै बच्चा बस्छ। कसै कसैको मोटापनको कारणले अन्डा बन्दैन, कसैको अन्डाको ओभुलेसनै हुँदैन, ओभुलेसन ड्रग्स दिएपछि अन्डा पनि बन्छ, अन्डा पनि फुट्छ, अनि त्यो बेलामा टाइम इन्टरकोर्स राख्यो भने पनि हुन्छ। कसै कसैको हस्बेन्डको सिमेनको मात्रा कम हुन्छ, त्यसले मेडिसिन दिएर पनि बढाउनु मिल्छ, त्यो भएन भने त्यो सिमेनलाई प्रोसेस गरेर पाठीघरमा राख्नु पनि मिल्छ, that is IUI, त्यो गरेर पनि कन्सेप्सन हुन्छ। सो एउटा कन्सेप्ट के छ भने बाँझोपन भयो भने test tube baby, no, that is not the treatment. त्यसको बाहेक या त्यसको तल धेरै ट्रिटमेन्टहरू अप्सन छ। आइभीएफ हामी लास्ट अप्सनमा राख्छौँ, जस्तो कि कसैको दुइटै ट्युब बन्द छ, नर्मल कन्सेप्सन हुन सक्दैन, कसैको उमेर बढ्ती हुने कारणले डिमाशयमा अन्डै छैन या अन्डाको मात्रा एकदम घटिसक्यो, कसैको हस्बेन्ड्सको स्पर्म एकदमै कम छ, यस्तो जटिल केसेसहरूमा मात्र आइभीएफ चाहिन्छ। प्रायः त अरू पेसेन्ट्स नर्मल या अलिकति इन्टरमिडिएट ट्रिटमेन्टले कन्सिभ गर्नुहुन्छ। पहिलो कुरा त आइभीएफ के हो होइन, नर्मल हामीले सबैलाई थाहा छ र केटी मान्छेमा प्रत्येक महिनामा 28-30 दिन महिनावारी हुन्छ, त्यसको बिचको टाइममा कसैको 14, 12, 15 दिनमा एउटा अन्डा फुट्छ, त्यो अन्डा फुट्ने बेलामा सम्बन्ध राख्ने बेलामा बच्चा बस्छ अनि प्रेग्नेन्सी हुन्छ।
नर्मली जुन कारणले यो हुँदैन त्यो केसेसमा हामीले के गर्छौँ भने केटी मान्छेलाई इन्जेक्सन दिएर एडाको सट्टामा थुप्रो अन्डा बनाउँछौँ, बेहोस गरेर अल्ट्रासाउन्डको माध्यमबाट त्यही अन्डालाई बाहिर निकाल्छौँ, ल्याबमा त्यही अन्डा लिएर माइक्रोस्कोपको तल श्रीमानको स्पर्म लिएर दुईटा मिलाएर एम्ब्रियो बनाउँछौँ। एम्ब्रियो भनेको बच्चा हो। अनि त्यो बच्चालाई 3 दिन इन्क्युबेटरमा ग्रो गर्छौँ, कसै कसैको 2 दिन, कसैको 3 दिन, कसैको 5 दिन। अनि त्यसपछि त्यो एम्ब्रियोजलाई हेरेर राम्रो दुईटा तिनवटा एम्ब्रियोज पाठेघरमा हाल्छौँ। यो प्रोसेसलाई आइभीएफ भन्छन्। जुन प्रक्रिया जिउमै हुन्छ त्यो प्रक्रिया बाहिर हामी गर्छौँ। जुन इन्भाइरोमेन्ट एउटा पाठेघरको ट्युबमा हुन्छ त्यही इन्भाइरोमेन्ट हामी ल्याबमा बनाउँछौँ। त्यस्तै फ्लुइडमा हामी अन्डालाई र स्पर्मलाई ग्रो गर्छौँ। त्यही कारणले जो प्रोसेस भित्र हुन्थ्यो त्यही प्रोसेस बाहिर हुन्छ। So these babies are absolutely normal babies. यिनीहरूको फर्मेसन या फर्टिलाइजेसन मात्र बाहिर भएको हो, पछि गएर हामीले पाठेघरमै हाल्ने हो, पाठेघरमै ग्रो हुन्छ र नर्मल तरिकाले प्रेग्नेन्सी जान्छ, नर्मल तरिकाले डेलिभरी हुन्छ। यहाँ पेसेन्टलाई इन्फर्मेसन हुँदैन, कन्सियसनेस छैन। नर्मली बाहिरतिर पेसेन्ट्सहरूलाई सबै इन्फर्मेसन हुन्छ, तिनीहरू डिस्कस गर्छन् हामी कति एम्ब्रियोज हाल्ने, हामी कुन स्टेजमा जाने, हामी कसरी गर्ने। त्यो फेजमा यहाँ पेसेन्टै पुगेको हुँदैन। पेसेन्टलाई त आइयुआई र आइभिएफको डिफ्रेन्स थाहा हुँदैन, तिनीहरूलाई लाग्छ म यहाँ आएको छु भने मेरो आइभिएफै हुन्छ। त्यही कारणले इन्फर्मेसन नहुने कारणको प्रब्लम मात्र हो। Normal IVF process is a very normal process. अहिले इन्जेक्सन्स पनि यस्तो सिम्पल इन्जेक्सन्स हुन्छ कि पेसेन्टलाई पेनफुल हुँदैन, प्रोसेसलाई पनि धेरै टाइम लाग्दैन। अहिले इन हाउस एम्ब्रियोलोजिस्ट भनेको जुन मान्छेले, जुन डक्टरलाई एम्ब्रियोज बनाउँछन्, किनकि मैले एउटा गाइनोकोलोजिस्ट हुने फर्जमा अन्डा निकाल्ने र ह्यान्डओभर गर्ने एम्ब्रियोलोजिस्टलाई त्यो अन्डा लिएर स्पर्म लिएर एम्ब्रियोज बनाएर एम्ब्रियोजलाई ग्रो गरेर मलाई ह्यान्डओभर गर्ने हो अनि मैले पाठेघरमा हाल्ने हो। त्यो एम्ब्रियोलोजिस्ट हाम्रो इन हाउस एम्ब्रियोलोजिस्ट हुन्छ, हामीले बाहिरबाट एम्ब्रियोलोजिस्ट पनि बोलाउँदैनौँ। त्यसै कारणले सबै कुरा सिस्टमेटिक हुन्छ। पेसेन्ट्सलाई यस्तो कुनै ट्रमा हुने कि गाह्रो हुने कि भन्ने त्यस्तो केही पनि हुँदैन। प्रायः त जति पनि पेसेन्ट्सलाई तपाईँ सोध्नुहोस् होइन, they are quite happy. अलिक टाइम लाग्छ, आउनुपर्छ होइन, त्यो त हो अभियसली, पर अदरवाइज त्यस्तो गाह्रो हुने गरी प्रोसेस छैन। पहिलोचोटि आइभिएफ गऱ्यो भने अभियसली सेकेन्डचोटि पनि आइभिएफै हुन्छ, किनभने उसको इन्डिकेसन्स भएर त हामीले आइभिएफ गरेको हो। प्रायः त एकचोटि आइभिएफ गर्ने बेलामा हामीसँग एम्ब्रियोज हुन्छ, हामीले बनाउने बेलामा 5वटा 7वटा 8वटा एम्ब्रियोज बनाउँछौँ, राख्ने बेलामा 2टा कि 3टा मात्र राख्छौँ। यदि ऊ प्रेग्नेन्ट हुन्छ भने उसको एम्ब्रियोज हामी फ्रिज गर्न सक्छौँ। त्यो एम्ब्रियो जति वर्षसम्म पनि लिक्विड नाइट्रोजनमा फ्रिज गर्न मिल्छ। उसले 5 वर्षपछि अब म फेरि पाउने भने उसलाई आइभिएफ गर्नु पर्दैन, उसको एम्ब्रियोज निकालेर हामी उसको पाठेघरमा हाल्न सक्छौँ। सो त्यो प्रोसेस पनि छ। स्पर्म फ्रिजिङ पनि गर्न मिल्छ। जस्तो कि कसै कसैको हस्बेन्ड अहिले 15 दिनको लागि मात्र आउनु भएको छ, उहाँको आइभिएफ प्रोसेसलाई टाइम लाग्यो, उहाँ हस्बेन्ड फर्किनु पऱ्यो, त हामी उसको स्पर्म्स फ्रिज गर्छौँ। अनि प्रोसेस गर्ने बेलामा जहिले उसको स्पर्म्सको रिक्वायरमेन्ट हुन्छ त्यही फ्रोजन स्पर्म्सलाई लिएर थ गरेर त्यो स्पर्म्सलाई युज गर्छौँ। IVF does not have a 100% success rate. जहाँ पनि वर्ल्ड वाइड तपाईँले रेन्ज लियो भने 35, 40, 45%सम्म हुन्छ। त्यसै कारणले हामी पहिल्यै काउन्सिल गर्छौँ कि there are going to be 40, 45, 50, 55% people जिनीहरू नेगेटिभ हुन्छन्। पर सेकेन्ड एटेम्प्टमा फेरि हामी जाने हो। टाइम ड्युरेसन युजली हामी 1 मन्थ ग्याप दिन्छौँ। 1 मन्थमा पेसेन्ट पनि रिकभर हुन्छ, अलि मेन्टली पनि रिकभर हुन्छ, अनि we go for second cycle. Husband र वाइफ दुईजनालाई सँगै स्क्रिन गर्छु, किनभने बच्चा हुने बेलामा दुईजनाको इक्वल कन्ट्रिब्युसन हो। अनि पछि गएर लास्टसम्म पनि बच्चा भएपछि त हस्बेन्ड is equally involve, त्यसै कारण दुईजनाको स्क्रिनिङ गर्नुपर्छ। पर इन्फर्टिलिटी फिमेल्समा बढी हो, मेल्समा कम छ। जेनेटिक हुने केसेसमा जस्तो कसै कसैको आमा तर्फबाटै महिनावारी छिटो सुक्ने, अन्डाको मात्रा कम हुने हुन्छ भने तिनीहरूको अलिकति अर्ली एजमै अन्डाको मात्रा कम भएर बाँझोपन हुन्छ। कसै कसैको फ्यामिलियल अरू समस्या पनि हुन्छ, पर त्यसको मात्रा 10 देखि 15% मात्र हो। इन्फर्टिलिटीको सबै ट्रिटमेन्ट छ, एज पनि ब्यारियर होइन, पर यसको मिनिङ यो होइन कि जति एजले इन्फर्टिलिटी होस्। म त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भन्छु भने prevention is important, prevention is better than cure. हामीले बाँझोपन बचाउनुपर्छ, बाँझोपन नहोस् भन्ने that is important. त्यसको फ्याक्टर्समा तिनवटा चारवटा पोइन्ट एकदम इम्पोर्टेन्ट छ। पहिलो कुरा टाइमली म्यारेज, सेकेन्ड कुरा टाइमली कन्सेप्सन। या टाइममै बच्चा पाउनुहुन्छ भने बाँझोपन हुने चान्सेस एकदमै कम हुँदै जान्छ। दोस्रो कुरा अनप्लान्ड प्रेग्नेन्सी नगर्ने। राम्रो कन्ट्रासेप्टिभको नलेज छ भने तपाईँलाई अनप्लान्ड प्रेग्नेन्सी हुँदैन। अनप्लान्ड प्रेग्नेन्सी हुने बेलामा अनसेफ एबोर्सन्स हुन्छ, त्यसले पनि बाँझोपन गराउँछ। So timely marriage, timely conception, contraceptive knowledge and avoid unsafe abortions, यति गरेपछि हामी धेरै बाँझोपन घटाउन सक्छौँ।